श्रीमद्भागवत पुराणमा धेरै चर्चा गरिए पनि राज्य र धार्मिक क्षेत्रका प्रवर्धकहरूको उपेक्षाका कारण यो तीर्थस्थल ओझेलमा परेको हो। श्रीमद्भागवत महापुराणमा कुरुक्षेत्र, गया, प्रयाग, त्यसैगरी पुलस्त्य पुलहाश्रम, नैमिषारण्य, फाल्गु तीर्थ, रामेश्वरम, प्रभास, कुशस्थली, वाराणसी, मधुपुरी, पम्पा सरोवर, त्यसैगरी नारायणाश्रम, बिन्दु सरोवर र सीताराश्रमलाई विश्वकै 15 अति पवित्र तीर्थस्थलको रूपमा उल्लेख पनि गरिएको छ। पुराण प्रसिद्ध तीन ऋषिहरू पुलस्त्य र विश्रवा म्याग्दी पुलाको पछैमा अध्ययन र चिन्तन मनन गर्दै बसेको पुराणमा उल्लेख पनि गरिएको छ। पुराणका अनुसार विश्रवा ऋषिको छोरा रावणको जन्म यही पुलस्त्य आश्रममा नै भएको थियो। रावण जन्मेर हुर्के बढेको ठाउँ पनि पुलस्त्य आश्रम नै भएको पुराणमा उल्लेख छ। आश्रममा अहिले पनि पुलस्त्यले तपस्या गरेका हवनकुण्ड, राजा भरत र जडभरले आवजावत गर्ने मार्ग, पुलह र पुलस्त्य दुई भाइसहित हालको कालीगण्डकी, रघु गङ्गा र म्याग्दी नदीमा स्नान गर्न जाने मार्गहरूका साथै धार्मिक मान्यताका धेरै महत्त्वपूर्ण स्थानहरू छन्। विश्वकै महत्त्वपूर्ण तीर्थस्थल मध्येमा समावेश भएको पुलस्त्य पुलहाश्रमको परिचय करिब 200 मिटर तल लङ्काका राजा जन्मिएपछि धार्मिक परम्परा अनुसार नाभिगाडीको स्थान समेत रहेको स्थानीय दलकेशर बानियाले बताउनुभयो।
यस पुलहाश्रम क्षेत्रमा तटको सङ्गम हुने बेलामा तपस्या गर्नुभएको हो। त्यो तपस्या गर्ने बेलामा हुमन कुण्ड गर्नु यज्ञ हुमन यज्ञ चलाउनु भएको थियो। त्यो हुमन यज्ञ गर्ने बेलामा यहाँको अग्नि उडाउँछ भनेर लाएर के अरे इन्द्र एकछिन रोकिन पर्यो, केही बेरपछि आउनु होला भनेर भन्नुभएको हुनाले अहिलेसम्म पानी यो ठाउँमा त्यहाँबाट ज्यादै कम पर्छ र अग्नि उडाउँछ र सखा पार्छ अग्निले भनेर यो अहिलेसम्म पुलह र पुलस्त्य ऋषिले यज्ञ गरेर अग्नि नउडास भनेर राखेको ढुङ्गो यो।
नाभिगाडीको स्थान नजिकै रगत जस्तै पानी अहिले पनि देखिन्छ। महापुराणमा उल्लेख गरिएका सबैजसो प्रत्यक्ष देख्न पाइने भएकोले पनि विश्वकै चर्चित धार्मिक स्थल भएको स्थानीयको भनाइ छ। पवित्र तीर्थस्थलको रूपमा श्रीमद्भागवत महापुराणमा उल्लेख गरिए पनि सो तीर्थस्थल प्रचार प्रसार, भौतिक पूर्वाधार र संरक्षणको अभावमा ओझेल परेको स्थानीय कृष्णबहादुर बानियाले बताउनुभयो।
विश्वास छोरा चाहिँ हामी अहिलेको लङ्काका प्रतापी राजा रावणको चाहिँ जन्मस्थल यहीँ पुलस्त्य क्षेत्रमा भएको हो। यो पुलस्त्य क्षेत्रमा रावण जन्मिँदाखेरि रावणको चाहिँ नाइटो उनी प्रतापी राजा उनको चाहिँ नाभि चाहिँ यो क्षेत्रमा ल्याएर यहाँ चाहिँ गाडिएको र यो नाभि गाडिएपछि यसको संरक्षणको लागि यसको चाहिँ दुर्गन्ध बाहिर नजाओस् र यसको चाहिँ प्रतापी राजाको चाहिँ नाभि चाहिँ भोलि महत्त्वपूर्ण होस् भन्ने हेतुले यस ठाउँमा ल्याएर गाडिएको र यो गाडिसकेपछि यसलाई चाहिँ बचाउको लागि यो ढुङ्गा शिला ल्याएर चाहिँ यहाँ ढाकिएको हो।
रावण विश्व विजयकर्ता र बौद्धिक व्यक्ति भएकोले उसको जन्मस्थलको संरक्षण राज्यले समेत बजेटको व्यवस्था गर्नुपर्नेमा स्थानीयको जोड छ। पूर्वाधारको अभाव भएपछि पुलस्त्य पुलहाश्रम क्षेत्र विकास कोषले केही समय अघि महायज्ञ लगाएर आर्थिक सङ्कलन गरी सडक तथा मुख्य मन्दिरका साथै आसपासको क्षेत्रमा पूर्वाधार विस्तार गरेको थियो। यस्तै विकास कोषले पुलहाश्रमलाई ऋषि आश्रमको रूपमा विकास गर्ने, रावण कुटी बनाउने, रावण खेलेको भनिएको राउन्नेको पाटोलाई रावण पार्कमा रूपान्तरण गर्ने, बेनी पछि केबुल कार बनाउने सहितका योजनाहरू समेत बनाएको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।